कार्यक्रमका अध्यक्ष महोदय, आज देश एउटा विशेष अवस्थाबाट अगाडि बढिरहेको छ। त्यो विशेष अवस्था हामीले धेरै वर्ष अगाडिदेखि भन्दै आएको वास्तवमा वर्ग सङ्घर्षको एउटा रूप, वैचारिक सङ्घर्षको एउटा रूप, राजनीतिक आन्दोलनको एउटा रूप हामीले अगाडि बढाएका थियौँ। हामी त्यही छौँ। पार्टी स्थापना हुँदा पनि हामी त्यही थियौँ, हाम्रा उद्देश्यहरू त्यही थिए, हामी उही छौँ। तर हाम्रा विरोधीहरू फेरिरहेका छन्। विरोधीहरू विचारको हिसाबले, वर्ग स्वार्थको हिसाबले फेरिरहेका छन्। हामी सबैलाई थाहा छ, कम्युनिस्ट पार्टीले स्थापना हुने बित्तिकै राणा शासनका विरुद्ध लड्नु परेको थियो। त्यस बेला हाम्रो विरुद्धमा राणा शासन थियो। राणा शासन हामी विरोधी थियो, हामी राणा शासन विरोधी थियौँ, हामी सामन्तवाद विरोधी थियौँ। हाम्रो उद्देश्य लोकतन्त्र प्राप्त गर्नु थियो, गणतन्त्रात्मक लोकतन्त्र प्राप्त गर्नु थियो, हाम्रो देशबाट गरिबी र पछौटेपन हटाउनु थियो, देशलाई अगाडि बढाउनु थियो, शिक्षा स्वास्थ्यको क्षेत्रमा उन्नति प्रगति गर्नु थियो, विकासका पूर्वाधार बाटाघाटा बिजुली आदिको निर्माण उत्पादन गर्नु थियो। हामीले विभिन्न क्षेत्रको विकास गर्दै अगाडि बढ्नु थियो, जनतालाई शिक्षा दिलाउनु थियो, शिक्षित र सबल सक्षम नागरिक उत्पादन गर्नु थियो र समाजमा रहेका असमानता, भेदभाव, पक्षपात जस्ता कुराहरूलाई हामीले हटाउनु थियो। हामीले देशलाई धनी बनाउनु थियो, नेपाली जनतालाई दुःख कष्टबाट मुक्त रहेका सुखी जनता बनाउनु थियो। त्यसपछि राणा शासन फालिएपछि अर्को थरी शाही शासन र काङ्ग्रेसी शासनको हामी फेला पर्न थाल्यौँ। राणा शासन ढल्यो। राणा शासन ढल्ने बित्तिकै 8 सालबाट फेरि काङ्ग्रेसले हामीमाथि प्रतिबन्ध लगायो र 8 सालको माघदेखि हामीमाथि लागेको प्रतिबन्ध 9 साल, 10 साल, 11 साल, 12 साल, ती चारवटै वर्षहरू पुरै कम्युनिस्ट पार्टीमाथि आफूलाई प्रजातान्त्रिक भन्ने काङ्ग्रेसले कम्युनिस्ट पार्टीमाथि चाहिँ प्रतिबन्ध लगायो। अनि हाम्रो विरोधी फेरि राणाका विरुद्ध लड्दा काङ्ग्रेस र हामी सँगै लडेका थियौँ, तर हातमा शासन आइसकेपछि काङ्ग्रेस प्रतिक्रियावादी शक्तिमा फेरियो, दमनकारी शक्तिमा फेरियो, उसले कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगायो। त्यसकारण हामीले अहिलेको संविधानमा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लाउन नपाइने भन्ने व्यवस्था गर्यौँ। अहिलेको संविधान अनुसार पार्टीमाथि, कुनै पनि पार्टीमाथि प्रतिबन्ध लगाउन पाइँदैन र कम्युनिस्ट पार्टीमाथि पनि स्वाभाविक रूपमा प्रतिबन्ध लगाउन पाइँदैन। पार्टीमाथि प्रतिबन्ध लाग्दैन अहिलेको संविधान अनुसार। यो कुरा हामीले पञ्चायतको कारणले, पञ्चायत कालमा प्रतिबन्ध भएको हुनाले होइन, पञ्चायत त एक दलीय व्यवस्था थियो, निर्दलीयका नाममा एक दलीय व्यवस्था थियो, पञ्चायत दलीय व्यवस्था थियो। तर त्योभन्दा पनि हामीले अनुभव चाहिँ आफू शासनमा पुग्ने सँगै पञ्चायत सँगै राणाका विरुद्ध लडेर आफू शासनमा पुगेपछि, आफू प्रधानमन्त्री भएपछि काङ्ग्रेसका सभापतिले कम्युनिस्टमाथि प्रतिबन्ध लगाए र कम्युनिस्ट पार्टी राणा शासनभन्दा पछि काङ्ग्रेसका शासनमा पनि उस्तै नियति भोग्न बाध्य भयो। उही दमन, उही हत्या हिंसा, उही मुद्दा मामिला, उही कुटपिट। नेपालका वामपन्थीहरूले काङ्ग्रेसका शासनमा पनि त्यसै गरी प्रतिबन्ध झेल्नु पर्यो, राणा शासनमा जस्तै त्यसै गरी मारिनु पर्यो। भीमदत्त पन्तलाई 2010 सालमा टाउको काटेर काङ्ग्रेसले झुन्ड्याएर प्रदर्शन गर्यो। टाउको काटेर टाउकालाई टेबलमाथि, बेन्चमाथि, स्कुलको बेन्चमाथि राखो, त्यहाँ एउटा बाँस झुन्ड्याएर त्यो बाँसमा टाउको झुन्ड्याएर ल काङ्ग्रेसका विरुद्ध कोही बोल्छ भने त्यसको हालत यस्तै हुन्छ भनेर यही काङ्ग्रेस हो त्यो गर्नु, यही काङ्ग्रेस, यही नेपाली काङ्ग्रेस भन्ने, आफूलाई प्रजातन्त्रको मसिया भन्ने काङ्ग्रेस त्यसैले हो। देशभक्तहरूलाई गिरफ्तार गर्ने, कोच्ने, थुन्ने, कुट्ने, मार्ने अनेक व्यक्तिहरू त्यस बेला मारे। 8 साल कार्तिकमा, 8 साल कार्तिक 20 गते हुनुपर्छ, विद्यार्थीहरूको सानो जुलुस थियो एउटा। त्यस बेला गृहमन्त्री विश्वेश्वर प्रसाद कोइराला थिए। त्यो सानो जुलुसमाथि गोली ठोकेर चिनिया काजी भन्ने एउटा 20 वर्षको उमेरको कलिलो विद्यार्थी मारियो र उनी शहीद भएका। यत्रो जुलुस न्युयोर्कमा विद्यार्थीहरूको एउटा सानो जुलुस निस्किँदा गोली हानेर मार्नुपर्ने, गोली चलाउनु पर्ने आवश्यकता के छ? त्यसपछि अरू विभिन्न शासन आए। यहाँ मैले स्मरण गर्नुपर्छ, 8 सालमा हामी माथि प्रतिबन्ध लागेपछि 9 साल, 10 साल, 11 साल, 12 साल, 4 वर्ष कम्युनिस्ट पार्टी प्रतिबन्धित अवस्थामा रह्यो र 13 साल वैशाखमा टङ्कप्रसाद आचार्य प्रधानमन्त्री भएपछि उहाँले कम्युनिस्ट पार्टीमाथिको प्रतिबन्ध फुटाउनुभयो। कङ्ग्रेसले हामीमाथि प्रतिबन्ध लगायो। टङ्कप्रसाद आचार्यले संयुक्त मोर्चा बनाउनु भयो हामीसँग। कम्युनिस्टहरूमाथि दमन गर्नु हुँदैन, प्रतिबन्ध लगाउन ठिक छैन, त्यसकारण संयुक्त मोर्चा बनाएर जानुपर्छ। टङ्कप्रसाद आचार्य वास्तवमा एउटा प्रजातान्त्रिक व्यक्ति हुनुहुन्थ्यो, धन्यवादको पात्र हुनुहुन्छ उहाँ। उहाँले 97 सालको आन्दोलन 93 सालमा सङ्गठन खोलेर सुरु मात्रै गर्नु भएन, उहाँ खास कारणले बाँच्नुभयो, तर उहाँप्रति हामी कृतज्ञ हुनुपर्छ। अस्ति मैले एउटा कार्यक्रममा भनेको थिएँ, पुष्पलाल जो कम्युनिस्ट पार्टीका संस्थापक हुनुहुन्थ्यो, उहाँका दाजु गङ्गालाल 97 सालमा गङ्गालाल मारिनुभयो। 95 सालमा उहाँले प्रजा परिषदको सदस्यता लिनुभएको थियो। 97 सालमा उहाँ मारिनुभयो। त्यसपछि 98 सालमा पुष्पलाल श्रेष्ठ समेतका साथीहरूले प्रजातान्त्रिक नेपाल प्रजातान्त्रिक सङ्घ भनेर एउटा सङ्गठन खोल्नुभयो, नेपाल प्रजातान्त्रिक सङ्घ। अथवा हाम्रो इतिहास प्रजा परिषदबाट, प्रजा परिषदको दमनपछि नेपाल प्रजातान्त्रिक सङ्घबाट, त्यसभन्दा पछि गोपाल प्रसाद रिमालहरूले खोल्नुभएको प्रजातान्त्रिक संस्थाबाट अनेकबाट अगाडि बढ्दै आउँछ र यसले 2006 साल वैशाख 10 गते कम्युनिस्ट पार्टीको नाममा स्थापित हुने अवसर आउँछ। त्यसभन्दा अगाडि नेपाली कङ्ग्रेस वास्तवमा नेपाली कङ्ग्रेस थिएन। नेपाली कङ्ग्रेसको नाम अखिल भारतीय नेपाली राष्ट्रिय नेपाली काङ्ग्रेस भन्ने, अखिल भारतीय नेपाली कङ्ग्रेसको नाम सुन्दा तपाईँहरूलाई अचम्म लाग्ला।
आजकल नेपाली कांग्रेस बोल्दैन त्यसरी, किनभने त्यो बोलिसक्नु छैन। त्यसकारण नेपाली कांग्रेसको नाम स्थापना गर्दा अखिल भारतीय राष्ट्रिय नेपाली कांग्रेस थियो र 3 सालमा उनीहरूले त्यस नाममा खोलेका थिए। 4 सालमा, 3 सालमा जेल फोडेर प्रजा परिषदका नेता गणेशमान सिंह जेल फोडेर गएपछि अब के माध्यमबाट सङ्घर्ष गर्ने भन्दा उहाँले यस्तै पार्टी कुनै राजनीतिक पार्टीबाट गर्नुपर्छ भन्ने ठान्नुभयो र त्यो कङ्ग्रेसको सम्मेलनमा पुग्नुभयो। त्यहाँ पुग्दा त अखिल भारतीय राष्ट्रिय नेपाली कांग्रेस, त्यो नेपाली राष्ट्रिय कांग्रेस हो क्या, अखिल भारतीय। अनि गणेशमान सिंह प्रजा परिषदका नेता गणेशमान सिंहले विरोध गर्नुभयो र अखिल भारतीय भने के? त्यसकारण यो अखिल भारतीय राष्ट्रिय नेपाली कांग्रेस होइन, राष्ट्रिय नेपाली कांग्रेस मात्रै हुनुपर्छ, अखिल भारतीय होइन भनेर प्रजा परिषदका नेता गणेशमान सिंहले त्यस सम्मेलनमा नेपाली कङ्ग्रेसको नाम 2004 सालमा परिवर्तन गराएर अखिल भारतीयबाट नेपाली राष्ट्रिय कांग्रेस बनाउनु। 5 सालमा सुवर्ण शमशेरहरू समेतसँग मिलेर एकता गर्दा राष्ट्रिय भन्ने शब्द उपयुक्त छैन भनेर नेपाली कङ्ग्रेस मात्रै राख्यो। नेपाली राष्ट्रिय कांग्रेस थियो, नेपाली राष्ट्रिय कांग्रेसबाट गणेशमानहरूले राखेको नेपाली राष्ट्रिय कांग्रेस, त्यसबाट राष्ट्रिय हटाएर अहिलेको नेपाली कांग्रेस सुवर्ण शमशेर र बीपी कोइरालाहरू मिलेर नेपाली कांग्रेस नाम भएको। त्यो नेपाली कांग्रेस हाम्रो मित्र हो, कहिले कहिले, कहिले कहिले हाम्रो प्रतिद्वन्द्वी हो, कहिले कहिले हामीलाई दबाउन आइलाग्ने हाम्रो विरोधी हो। कांग्रेसले हामीसँग सहकार्य गर्नु स्वाभाविक थियो। 6 सालको आन्दोलन, 7 सालको आन्दोलनमा, 7 सालको आन्दोलनमा हामीसँगै मिलेर सङ्घर्ष गर्यौँ, तर त्यसको श्रेय कांग्रेसले एक्लै लियो। आन्दोलनलाई जब अधुरै अपुरै अवस्थामा टुङ्ग्याइयो, त्यसपछि देशभक्त शक्तिहरू र वामपन्थीहरूले विरोध गरे। त्यो विरोधलाई उसले सहन सकेन, दमन गर्यो, गिरफ्तार गर्यो। रामप्रसाद राईहरू हिउँमै हराए, केआई सिंहहरू भागेर चाइना पुगे जेल फोडेर, त्यस्ता अनेक घटनाहरू घटे र त्यसको विरोधमा बोलेका उभिएकाहरूलाई चरम यातना दियो, जेल हालियो, लामो समय जेल बसे। र तपाईँ हामीलाई थाहा छ 9 सालदेखि 19 सालसम्म यही झापाका बुधारू मेचे जस्ता साथीहरू अनेक अनेक कामरेडहरू, मङ्गल सिंह सुनुवार जस्ता साथीहरू, बुधारू मेचे जस्ता साथीहरू, अनेक साथीहरू गिरफ्तार गरेर दशौं वर्ष जेलमा बसेर 19 सालमा मात्रै उनीहरू छुटेका थिए। नेपाली कङ्ग्रेसकै प्रधानमन्त्रीत्वको नेपाली कङ्ग्रेसको सरकार थियो। त्यस बेला त्यस अवस्थामा पनि लोकतन्त्रसँगै मिलेर ल्याएपछि पनि काङ्ग्रेसले विभिन्न जाली मुद्दाहरू लगाएर हाम्रा नेताहरूलाई थुन्ने गरेको थियो। मैले आज त्यतापट्टि जान खोजेको होइन, के मात्रै भन्न खोजेको हो भने हामी त उही छौँ, हाम्रा उद्देश्य उही छन्। नेपालको सार्वभौम सत्ता स्वाधीनता, नेपालको स्वतन्त्रता, भौगोलिक अखण्डता अक्षुण्ण रहनु पर्दछ, कायम रहनु पर्दछ, यो अझ माथि उठ्नु पर्दछ, नेपालका हितहरू सुरक्षित हुनुपर्दछ, नेपालले स्वाभिमानपूर्वक बाँच्न पाउनुपर्छ र राष्ट्रिय स्वाभिमानलाई अझ माथि उठाउनु पर्दछ। हाम्रो माग सधैँ, हाम्रो भनाइ, हाम्रो दृष्टिकोण सधैँ एउटै छ। अघि मैले भने हाम्रा उद्देश्यहरू के छन्, तर ती उद्देश्यहरू काङ्ग्रेसद्वारा प्रतिबन्धित गरिए। 8 सालदेखि 13 सालसम्म 4 वर्षभन्दा बढी अवधि हाम्रा ती राम्रा सुन्दर महान उद्देश्यहरू, पवित्र उद्देश्यहरू काङ्ग्रेसबाट प्रतिबन्धित गरिए। त्यस अवस्थामा प्रसाद आचार्य प्रधानमन्त्री भएपछि हामी माथिको प्रतिबन्ध खुल्यो र कांग्रेस फेरि हाम्रो प्रतिद्वन्द्वी भयो। कांग्रेसलाई हामीले विरोधी र शत्रु कहिले पनि घोषणा गरेनौँ। कांग्रेसले हामीलाई विरोधी र शत्रु घोषणा गरेको गरेछ समय समय, प्रतिबन्ध लगाउँछ समय समयमा। यो हामीले राजाको राणाको मात्रै प्रतिबन्ध बिहोरेको होइन। मैले अघि नै भने 8 सालदेखि मातृका प्रसाद कोइराला नेपाली कांग्रेसका सभापति प्रधानमन्त्री हुने बित्तिकै उनी नहटेसम्म हामीले प्रतिबन्ध बिहोर्नु पर्यो लामो समय। उनी हटेपछि पनि अन्यलको स्थिति, ती स्थितिहरूमा पनि हामीले प्रतिबन्ध नै बिहोर्नु पर्यो। यस्तो अवस्थामा कहिले पञ्चायतका विरुद्ध, कहिले निरङ्कुश राजतन्त्रका विरुद्ध, कहिले कांग्रेसका विरुद्ध अनेक थरी हाम्रा विरोधी हुँदै गए, हामीलाई सिद्ध्याउने कोसिस गर्दै गए, ती थाक्दै गए, ती कमजोर हुँदै गए, ती पराजित हुँदै गए र हाम्रो आन्दोलन मजबुत हुँदै गयो। हामीले सिद्धिएको अवस्थाबाट, एक ढङ्गले भन्ने हो भने देशमा केही पनि हुन नसकेको अवस्थाबाट राजतन्त्र अत्यन्त सबल भएका बेला, राजतन्त्रले चरम दमन गरेका बेला, कांग्रेसका नेताहरू कोही जेलभित्र कोही निर्वासनमा भएका बेला, कम्युनिस्ट नेताहरू कोही कता कोही कता भएका बेला, कांग्रेसका महामन्त्री, कांग्रेसका नेता महामन्त्री डाक्टर तुलसी गिरी राजासँग गएर साँठगाँठ गरेका बेला, मिलेका बेला, कांग्रेस सिद्ध्याउनु उनी लागेका बेला, कांग्रेसका नेता विश्वबन्धु थापा लगाए कांग्रेसका नेता अरू विभिन्न नेताहरू राजासँग मिलेर प्रजातन्त्रका विरुद्ध उभिएका बेला, कम्युनिस्टका नेता केशरजङ रायमाझी भन्ने महासचिव नै थिए उनीहरू, उनी पनि कङ्ग्रेसको महामन्त्री भने जस्तै यिनीहरू पनि महासचिव नै थिए, यी पनि गएर राजासँग मिलेका बेला आन्दोलन जब कमजोर भयो, आन्दोलन जब शिथिल भयो, त्यस्तो अवस्थामा हामीले एउटा नयाँ आन्दोलन यसै जिल्लाबाट सुरु गरेका थियौँ। त्यसबेला निरङ्कुश राजतन्त्र र निर्दलीय नामको एक दलीय पञ्चायती व्यवस्था थियो। त्यो निर्दलीय होइन, त्यो एक दलीय हो, पञ्चायत दलीय, एक दलीय व्यवस्था थियो। त्यसका विरुद्ध हामीले सङ्घर्ष गर्नु, बलिदान दिनु पर्यो, शहादत प्राप्त गर्नु पर्यो, अङ्गभङ्ग हुनु पर्यो, कुटाई पिटाई यातना सहनु पर्यो, जेल जानु पर्यो, जेल मेल भोग्नु पर्यो। यी सबै कुरा दृढताका साथ भोग्दै हामी हाम्रा उद्देश्यहरू महान छन् र हामी विजयी हुन्छौँ भनेर मैले हिजो पनि एउटा प्रसङ्गवश एउटा गीत सम्झिएको थिएँ, हामी जित्नेछौँ एक दिन भनेर। दमन, चरम दमन भएका बेला, जेलमा बसेका बेला पनि हामी गीत गाउने गर्थ्यौँ, हामी जित्नेछौँ एक दिन। हामीले वास्तवमा विजय हासिल गर्दै गयौँ। 48को निर्वाचनमा हाम्रो प्रमुख प्रतिपक्षको हैसियत भयो। 51को निर्वाचनमा हामी प्रमुख पार्टी भयौँ। प्रमुख पार्टी हुने बित्तिकै हामीलाई फुटाउने षड्यन्त्र सुरु भयो, हाम्रो पार्टी फुट्यो, फुटाइयो। कुनै कारण थिएन त्यहाँ। राष्ट्रवादको एउटा हाम्रो पार्टी विरुद्ध जो देशभक्तिको लागि लडेको छ, राष्ट्रको लागि लडेको छ, त्यस पार्टीका विरुद्ध अराष्ट्रिय, राष्ट्रघाती, देशद्रोही भन्ने आरोपका साथ पार्टी फुटाइयो। त्योभन्दा तमासा के हुन्छ? त्यो तमासा गरेर पार्टी फुटाइयो। तर पनि हामीले हाम्रो पार्टी जोगायौँ र फेरि अगाडि बढायौँ। हामी विभिन्न कारणले फेरि पछाडि पऱ्यौँ। देशमा उग्रपन्थता बढ्न थाल्यो, हिंसा बढ्यो, अराजकता बढ्यो, उग्रपन्थता बढ्यो। नपुगिने यात्रामा चम्किएर केही मान्छेहरू कुदे, अनेक प्रकारका हिंसात्मक क्रियाकलाप गर्दै अनुत्तरदायी क्रियाकलापका साथ केही मान्छेहरू कुदे र त्यसबाट पनि हामीलाई आफ्नो शक्ति जोगाउन, कार्यकर्ता जोगाउन, जोगाउँदै अगाडि बढ्न र उनीहरूसँग वैचारिक मुकाबला गर्दै अगाडि बढ्न र आफ्ना सही विचारहरूलाई दृढताका साथ राखेर अगाडि बढ्न त्यो समय सजिलो थिएन। तर हामी मात्रै हो, हाम्रो पार्टी मात्रै हो कि हामीले दृढताका साथ उग्रपन्थको विरोध गर्यौं, त्यो गलत छ भनेर अड्यौं, हामी बोल्यौं त्यसका विरुद्ध र हामी कहिले पछाडि पर्यौं, तर लड्दै उठ्दै फेरि हामी ठुलो सफलतामा पुग्यौँ। हामीले चुनावमा पनि राम्रो गर्यौं, पार्टी मिलायौं, पार्टी एकता एकीकरण गर्यौं र संसदमा झन्डै दुई तिहाई, लगभग दुई तिहाईको स्थिति संसदमा बनायौं। राष्ट्रपति कम्युनिस्टको, उपराष्ट्रपति कम्युनिस्टको, प्रधानमन्त्री कम्युनिस्टको, सरकार कम्युनिस्टको, सभामुख कम्युनिस्टको, राष्ट्रिय सभा अध्यक्ष कम्युनिस्टको, मुख्यमन्त्रीहरू कम्युनिस्टका, गभर्नरहरू कम्युनिस्टका, यस्तो स्थिति हामीले बनायौँ। 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा एमालेको सरकार र 7वटा प्रदेशमा अत्यन्तै सुदृढ उपस्थिति। स्थानीय तहमा अधिकांश ठाउँ हाम्रो पार्टीले जित्यो। जनप्रतिनिधिहरू 35,000 जनप्रतिनिधि मध्ये 20,000 भन्दा बढीको संख्या हामीसँग भयो। त्यस अवस्थामा पुगेपछि प्रतिक्रियावादी शक्तिहरू आत्तिए। आत्तिएर उनीहरूले एउटा अब घुम्टो कायम राखेर भएन, अब बर्को ओढेर भएन, अब मखुन्डो राखेर भएन, त्यसकारण मखुन्डो सखुन्डो फ्याँकेर, बर्को सर्को फ्याँकेर, रामनामी छोडेर बर्को निल्काइदिएर, गेरु वस्त्र फ्याँकेर सक्रिय रूपमा उनीहरू हाम्रो पार्टीलाई फुटाउन, ध्वस्त पार्न, सरकारबाट हटाउन, केन्द्रीय सरकारबाट हटाउन, प्रदेश सरकारबाट हटाउन, स्थानीय तहबाट पराजित गर्न, सबै ठाउँबाट पराजित गर्न उनीहरू सबै प्रकारका देशघाती, देशद्रोही, जनविरोधी शक्तिहरू एक ठाउँ उभिए, जसलाई भन्छ गठबन्धन। अहिलेको गठबन्धन त्यही हो। तपाईहरूले कहिले कहिले तिनीहरूका पुराना नाम सम्झिएर, तिनीहरूसँग उहिले उहिले भेट भएको सम्झिएर, उनीहरूले कहिले कहिले गरेका बर्को ओढेर गरेका कुराहरू, ती कुराहरू सम्झिएर तपाईँहरूलाई वामपन्थी हुन्, कम्युनिस्ट हुन् जस्तो पनि लाग्छ होला। तर उनीहरूको घोषित उद्देश्य के हो भन्दा एमालेलाई सिद्ध्याउने, एमालेलाई कमजोर पार्ने, केपी ओली बिनाको एमाले अरे, एमाले बिनाको नेपाल अरे। यिनीहरूले खोजेको के हो? भ्रष्टाचारी नेपाल होइन, विदेशीका अगाडि घुँडा टेक्ने नेपाल होइन। यिनीहरूले खोजेको उत्तरतिरबाट बाटो खोल्न नहुने, बाटो नखोलेको नेपाल होइन। यिनीहरूले खोजेको चुच्चे नक्सा नभएको नेपाल होइन। यिनीहरूले खोजेको हुलाकी बाटो र मदन भण्डारी राजमार्ग नभएको नेपाल होइन। यिनीहरूले खोजेको विकासको बाटोमा अगाडि नबढेको नेपाल होइन। यिनीहरूले खोजेको थियो। त्यसै कारण उनीहरू एमाले बिनाको नेपाल भन्नु। हामीले यिनका सपनाहरूलाई अन्डा फुटाए चाहिँ कच्याककुचुक पार्नुपर्दछ। दुस्वप्नहरू नै, खराब सपनाहरू। एमाले बिनाको नेपाल सोच्ने पनि कत्रा, आँट पनि कत्रो। नेकपा एमाले पानी पर्दा आकाशबाट खसेको होइन। यो जनताका बीचमा, जनताको आवश्यकता, देशको आवश्यकताबाट, जनताका बीचबाट जनताले जन्माएर, जनताले हुर्काएर यहाँ पुर्याएको र जनताको मायामा यहाँ पुगेको, बाँचेको, टिकेको, जितेको पार्टी हो। अब पनि यो जित्छ। विरोधी को हुन्छन् भन्न सकिँदैन। अहिले 5 दलीय गठबन्धन हाम्रो विरुद्धमा छ, त्यसमा कम्युनिस्ट नामका होलान्। यो 5 जना अहिले हिँडिराखेका छन् नि, के समाजवादी केन्द्र बनाउने भनेर। यिनले समाजवादी केन्द्र बनाउन खोज्या हो, षड्यन्त्रकारी केन्द्र बनाउन खोज्या हो। के को समाजवादी? एमाले विरुद्ध, देशका विरुद्ध, लोकतन्त्रका विरुद्ध, षड्यन्त्रकारी केन्द्र बनाउन खोजिरहेको। यसको उद्देश्य के छ? एमाले सिद्ध्याउने। नेपालमा देशभक्तिको आन्दोलन कसले सिर्जना गर्यो? एमाले सिर्जना गर्यो। देशभक्तिपूर्ण काम कसले गर्यो? विकासका काम कसले गर्यो? मैले अस्ति पार्लियामेन्टमा पनि अहिलेको गठबन्धन सरकारका नेताहरूलाई सोधेँ, नेपाली कङ्ग्रेसलाई सोधेँ, अरूले त धेरै सरकारमा बस्न पाएका छैनौँ भन्ला, बहुदल मात्रै आएपछि पनि अहिलेसम्म नेपाली कङ्ग्रेस 28 वर्ष सरकारको नेतृत्व नेपाली काङ्ग्रेसले गर्यो, 28 वर्ष। र सरकारमा सहभागी 28 वर्ष भयो, 21 वर्ष नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार छ, नेपाली कङ्ग्रेसको वा नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार छ 21 वर्ष। 21 वर्ष नेपाली कङ्ग्रेसले देशको नेतृत्व गर्दा यो काम गरे भनेर एउटा काम देखाइदियोस्। मैले चुनौती दिएर संसदमा भने, प्रधानमन्त्रीजीलाई भने, प्रधानमन्त्रीजी तपाईँ जवाब दिनुहोस्, नेपाली कङ्ग्रेसले 21 वर्ष बहुदल आए यता सरकारको नेतृत्व गर्दा एउटा काम के गर्यो त्यो बताइदिनुहोस्। उहाँले जवाब दिँदा मैले सुने, केही भन्नुहुन्छ कि त यो गरे, यो त गरेका छ नि भनेर एउटा काम केही निकाल्नुहुन्छ कि त, देखाउनुहुन्छ कि त, चुपचाप लाग्यो। उहाँको कुनै काम, एउटा पनि काम गरेका छैन, एउटा पनि काम। त्यति वर्ष नेपाली काङ्ग्रेसले नेतृत्व गर्यो, कुन बाटो बनायो कि, कुलो बनायो कि, के गर्यो नेपाली काङ्ग्रेसले? केही पनि गरेन। एउटा राष्ट्रिय स्तरको काम, राष्ट्रिय स्तरको योजना केही पनि ल्याएन। हुलाकी राजमार्ग बनायो काङ्ग्रेसले? बनाएन। फास्ट्याग बनायो काङ्ग्रेसले? बनाएन। तेलको पाइप भारतबाट ल्यायो अम्लेखगञ्जसम्म काङ्ग्रेसले? ल्याएन, त्यो त हामीले ल्यायौँ। चीनबाट रेल ल्याउने काङ्ग्रेसले सपना देख्यो, योजना बनायो, सर्वे गरायो, त्यो त हामीले गराउँदैछौँ। भारतबाट रेल ल्याउने काठमाडौँ हामी गराउँदैछौँ। सुखा बन्दरगाह हामी बनाउँदैछौँ। सबै काम हामी गर्दैछौँ। मदन भण्डारी राजमार्ग हामी बनाउँदैछौँ, बनाइसक्नु भयो। यति धेरै बाटा बनाउन सकिँदो रहेछ, यति धेरै पुल बनाउन सकिँदो रहेछ, यति धेरै झोलुङ्गे पुल बनाउन सकिँदो रहेछ, यति धेरै तुइनहरू विस्थापित गरेर पुलहरू बनाउन सकिँदो रहेछ, यति धेरै खानेपानी आयोजनाहरू पम्पिङ सिस्टमबाट डाँडा डाँडामा, खोलाबाट तल्लो नदीबाट डाँडा डाँडामा पुर्याउन सकिँदो रहेछ, अनि ओभरहेड ट्याङ्की बनाउन सकिँदो रहेछ, बाटाहरू पक्की पिच बनाउन सकिँदो रहेछ, अनेक आयोजनाहरू नयाँ नयाँ सुरु गर्न सकिने रहेछ। त्यो त एमाले 3.5 वर्ष सरकार चलायो, 3.5 वर्ष पनि चलाउन पाएन, तर त्यसमध्ये 1.5 वर्षभन्दा बढी कोभिडको विरुद्ध सङ्घर्ष गर्दा बित्यो। तैपनि एमाले 2 वर्षको अवधि काम गर्ने मौका पाउँदा कति काम गर्यो? एकैपल्ट 396वटा अस्पताल, हरेक पालिकामा अस्पताल, 396वटा एकै दिन शिलान्यास गरेर अगाडि बढायो, योजना पार्यो, बजेट निकासा गर्यो, काम भयो, काम गर्ने ठेकेदारलाई भुक्तानी दियो। एकै दिन 210वटा बाटा, रणनीतिक बाटाहरू, सदरमुकाम जोड्ने बाटाहरू एकै दिन शिलान्यास गर्यो, योजनामा पारो, बजेट निकासा गर्यो। अनि यस्ता थुप्रो कामहरू भए। हामीले हाइवेलाई चौडा गर्यौँ, चौडा गर्दैछौँ। अब हामी सरकारबाट हिँड्ने बित्तिकै, हट्ने बित्तिकै, हटाइने बित्तिकै देशमा एउटा भयानक सङ्कट फेरि सुरु, आर्थिक मन्दी, आर्थिक सङ्कट। अहिले ब्याङ्कमा कुनै नयाँ काम गर्न ऋण लिन जानुभयो भने ऋण पाइँदैन, ब्याङ्कसँग पैसा छैन, ब्याङ्कले लगानी गर्न सक्दैन, त्यसलाई तरलताको अभाव भन्छ। अर्थशास्त्रमा तरलताको अभाव भन्छ। तरलता अथवा बग्ने स्थिति भएन, जम्यो, अर्थतन्त्र बगेन, ब्याङ्कले पैसा बगाउन सकेन, ब्याङ्कले लगानी गर्न सकेन र एउटा जामको स्थिति, विकास ठप्पको स्थिति बन्यो।
आज त्यस स्थितिबाट हामी गुज्रिरहेका छौँ। यस स्थितिबाट देशलाई ओह्रालोतिर गइरहन दिन सकिँदैन। नेकपा एमाले यहाँ छ, त्यसकारण नेकपा एमाले यहाँ भएको हुनाले हामी यो अवस्था चलिरहन, यो गठबन्धनलाई विजयी भइरहन, यसलाई जित्न दिइरहन, देश बर्बाद भएको हेरिरहन हामी सक्दैनौँ। तसर्थ हामीले यस अवस्थामा परिवर्तन ल्याउनु। म साथीहरूलाई भन्न चाहन्छु, फेरि परिवर्तन ल्याउने भन्दा कृत्रिम ढङ्गले परिवर्तन ल्याउन, अनुचित खालका क्रियाकलाप गर्ने, गठबन्धनमा परिवर्तन ल्याउने, गठबन्धन तोड्ने नाउँमा अनुचित खालका क्रियाकलाप हामी गर्न सक्दैनौँ। हामीले देशको हितको पक्षमा काम गर्नुपर्छ, पार्टीको हितको पक्षमा काम गर्नुपर्छ।